केपी ओली जेल गएको भएर घामै नलाग्यो अरे।
यस्तो फोहोर भएन नि बस्ने ठाउँमा,
जहाँ पनि घुस घाँस,
कतिमा पढ्छौ?
देशले काया प्लाट नै पर्छ।
हामी माया लाउने तिमीलाई। सो गाइज हेलो नमस्ते everyone, welcome back to my channel once again. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि एकदमै ठिक छु, भाइ पनि एकदमै ठिक छ। सो आज हामी जान लागेको चाहिँ यस्तो दामी ठाउँमा छ नि, त्यो ठाउँको मलाई नामै थाहा छैन के। यसले जाम्दै जाम्दै भनिरहेको थियो, त्यहाँ एउटा झन्डा छ अरे, फ्ल्याग छ अरे, हाम्रो तानसेन वरिपरि नै हो त्यो ठाउँ चाहिँ। अब हेरौँ, let's see यसले लान्छ, यसलाई लोकेसन थाहा छ, थाहा छ लोकेसन?
म गइसकेँ त।
ल यो चाहिँ पहिले अलरेडी गएको ठाउँ हो। सो आज जाऊँ न त यसो दाजुभाइ फेरि होइन, रेन्डम तरिकाले जाऊँ। आज पानी मौसम पनि यस्तो छ, आज वेदर हेर्नु त पुरा पानी पर्ला जस्तो गरेछ, पानी सकभर नआओस् अरूभन्दा पनि। सो अब धेरै कुरा नगरौँ, मोटो ब्लगमा भेट्नुपर्छ है त। अब चल्दैछ
ल लागौँ है गाइजहरू यहाँबाट चट्ट पारामा। हामी चाहिँ अहिले ट्याक्कै गैरे गाउँमा छौँ है। यो चाहिँ हाम्रो गैरे गाउँ हो। ल यहाँ पोल सोलमा चढ्नु भएको छ, के गर्नु भएको छ ब्रदरहरूले?
43 हो स्टेट नम्बर, स्टेट नम्बर 43 हो।
हाम्रो खोइ स्ट्रिट नम्बर गरे?
त्यहाँ 43 रहेछ। पोखरामा हुन्छ नि 1 2 3 गरेर के पोखरामा, हो त्यस्तै गरेर
अँ होला होला। ल अहिले फेरि घाम लागेको छ है, घाम देखियो, एकदम खुसी लाग्यो मलाई चाहिँ। अघि कस्तो थियो मौसम यार, पानी पर्ला चाहिँ गडाङ गुडुङ त गरेको थिएन, पानी पर्ला चाहिँ गरिरहेको थियो, कालै थियो आकाश चाहिँ। भेनको पछाडि आर्सनलको लोगो छ गाइज। पक्कै पनि हाम्रो ड्राइभर गुरुजी चाहिँ अथवा यो भ्यानको ओनर चाहिँ आर्सनलको फ्यान हुनुपर्छ। खोरबारी ट्राभल्स गरे। ए हाम्रो मेरै भाइको उसो हेऱ्यो त यार, हाम्रो किरण भाइको भ्यान हो जस्तो लाग्यो मलाई यो चाहिँ। अनि अर्को कुरा गाइज यार, म त कहिले न्युज नसुन्ने मान्छे, आजकल न्युजमा म एकदम क्रेजी भइरहेको छु कि म। किन थाहा छ, हाम्रो अहिले देशको करेन्ट सिचुएसन हेर्दाखेरि के यस्तो मजा आएको छ नि त, घरि को छोपिने घरि को छोपिने घरि को छोपिने, सब भ्रष्टाचारीहरू छोपिरहेछन् के। ल हामी चाहिँ नारायणथानको चोक आइयो, यहाँ चाहिँ हाम्रो बस अड्डा।
अहिले उयो भनेको स्टेट नम्बर 3 हो।
ए street number 3, street number छुट्टाएको रहेछ होइन चल। ओए बस यहाँ बाटो फेरि एकदम साँघुरो छ है। नारायणथान आइपुग्यौँ, बाटो हेर्नु त कस्तो साँघुरो छ, वान वे एकदम साँघुरो, बिस्तारै जानुपर्ने हुन्छ। कति बिजी हो। आज के बार हो र? आज के बार हो?
आज
सोमबार हो कि मङ्गलबार हो? आज सोमबार हो कि होइन? सोमबारै होला आज है, मलाई थाहा छैन एक्चुअली। अब यत्तिकै बसिराख्दा अब बारहरू पनि थाहा नहुने के, मन्डे नै हो।
आज मन्डे हो।
ल यहाँ चाहिँ मकै सकै बेच्नु भएको छ दिदीहरूले चाहिँ। ल यहाँ चाहिँ पुरा तरकारी सरकारी हाट बजारै भयो यहाँ पनि, हाट बजार स्टाइलको। ल बुटोलको हाट बजार स्टाइल भएछ यहाँ पनि, सही हो। हामी टुडीखेल आयौँ, टुडीखेल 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 टुडी। ए दाई कहाँबाट आएको दाई? ओ भाइ हामी जाने त माथिबाट कता जाने यार? हुलङ्दीबाट जाने कता जाने? यतैबाट जाऊँ, यतै होइन, हुलङ्दीबाट जाने कता जाने? यतैबाट जाऊँ न। ल हामी चाहिँ यहाँबाट लाग्छौँ, बाटो चाहिँ त्यही उहाँबाट जाने होइन र, हुलुङ्दीबाट छिर्ने होइन र?
हाम्रो वहाँबाट
ल ल। अनि गाइजहरू यार, योभन्दा अगाडिको भिडियोमा चाहिँ माया एकदम कम आएको छ है, एकदम लास्टै सोचेको भन्दा पनि धेरै कम आएको छ। त्यस्तो नगरिदिनु न यार, मलाई फेरि लास्टै तनाव लाग्छ कि, लास्टै पिर लाग्छ कि सपोर्ट नपाउँदाखेरि। भिडियो मिहिनेत गऱ्यो, एडिट गऱ्यो, हाल्यो, कम दुःख छ यार, खिच्न हिँड्यो, गाह्रो छ नि यार। यसो हेरिदिउँ न युट्युबतिर गएर यसो सपोर्ट देखाइदिउँ, माया देखाइदिउँ। यहाँबाट यस्तो दामी भ्यू देखिरहेको छ हाम्रो तानसेन बोर्डको। पेट्रोलको पनि भाउ बढिरहेको छ के अरे, अब बढोस्। अब मेरो पेट्रोलको लाइन पनि अब 3 लाइन भइसकेको छ, फेरि हाल्न पर्ने बेला भइसकेको छ यार। यताको बाटो पनि म धेरै पछि आएँ यार केटा, धेरै लङ समयपछि आएँ कि म।
हजुर पुरै पिच हो नि बाटो।
पिच हो र ढलाइ होला, ढलाइ रहेछ। अँ पहिला त पुरै खाल्टाङ खुल्टुङ थियो नि त, यहीँ पनि यस्तो यस्तो पुरै खाल्टाङ खुल्टुङ। यो बाटो कहिले बन्ला कहिले बन्ला भन्थेँ नि मैले पहिला पनि, मेरो भ्लग हेर्नु भएको छ भने। अहिले चाहिँ ठ्याक्कै ढलाइ सलाइ गरेको देख्न सकिन्छ। ल राम्रो, यति भयो भने त कति राम्रो हुन्छ हिँड्नलाई, कति मजा आउँछ सलल्ल आफ्नो पारामा हिँड्नलाई।
केपीले जेलमा गयो भने घामै नलाग्ने यार।
के गरे भाइ?
जेलमा गयो भने घाम।
भाइले के भन्छ भन्दाखेरि केपी ओली जेल गएको भएर घामै नलाग्यो अरे।
मस्त जोक मारा।
अया नि अया सब गर्छन् यार है। सुदन गुरुङको नेतृत्वमा चाहिँ हरिप भएको छ, हरिप। ल यतिको हुनै पऱ्यो। गृहमन्त्री चाहिँ बबाल बबालवाला पाइयो है हामीले, कडकवाला। सुरुमा त मलाई पनि कस्तो डाउट लाग्थ्यो कि भन्नाले सुदन गुरुङ नै गृहमन्त्री किन भयो यार भन्ने भएको थियो सुरुमा मलाई चाहिँ। त्यही हो, मान्छे त्यो उसभन्दा पनि काम हो के, हेर्न काम हेर्न कस्तो गराइदियो के काम के, 2-3 दिनमा झ्यामझुम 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 केही न केही कुराहरू कस्तो मजाले स्ट्राटेजी फर्मेसन मिलाएर सबै कुराहरू मिलाएर कामहरू झ्याम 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 गइरहेछ के। यतिको दम चाहिन्छ के, त्यो भनेको नि हरि दम भएको मान्छेको सुदन गुरुङ भनेको। सोसियल मिडियाहरूमा पनि धेरै हेट कमेन्टहरू फैलाइराखेको थियो नि त, ए यस्तो उस्तो भन्दै सुदन गुरुङलाई के गालीसाली यताउता गर्ने गरिरहेको थियो। त्यस्तो नगरौँ होइन, हामीले हेर्ने त काम हो नि त होइन, काम हेरौँ, प्रोग्रेस हेरौँ, सुधार कतिको आउँछ, टाइम छ त। अब मजाले काम गर्दै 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 गयो भने त किन बिच्किनु पऱ्यो हामी भनेको जनताहरू। हामीलाई चाहिने त सुधार हो नि त, डेभलप हो नि त। अब हामी यहाँबाट विदेश हिँड्छौँ क्या।
अबको 5 वर्षमा कोही विदेश जानु पर्दैन है।
हो, अबको 5 वर्षमा कोही विदेश जान पर्दैन भन्ने हामीलाई आशा छ बालेन सरकारप्रति होइन। सो हुन्छ होला, होप छिट्टै त्यो पनि राम्रै पोस्ट त्यो होला, बिस्तारै चेन्जेस होला। मैले भने नि चेन्जेस भनेको एक दिनमा दुई दिनमा खोजेर हुँदैन, जनताले चाहिँ लाग्ला 5 वर्ष लागोस्, 10 वर्ष लागोस्, 15 वर्ष लागोस् होइन, जति वर्ष लागे पनि एटलिस्ट हाम्रो देशले मुहार फेर्नै पर्छ। अहिले चाहिँ हामीले जस्तै हाम्रो संसदमा पनि नयाँ नयाँ मुहारहरू देख्न पाइएछ नि त। अब पुरानो सबै त्यो ए भनाउँदा नेताहरू होइन, एकदम त्यो बुढो पाकाहरू सब बहिष्कार भयो नि त, सब गाडगुलती भयो नि त। अब अहिले नयाँले सबै नयाँ मुहार के सबै फेरि पढे लेखेकै छन्, एजुकेटेड। यता पनि पिच हुँदै रहेछ, अलकत्रा सलकत्रा हालेको छ। ल बाटो चाहिँ चिल्लो छ यतापट्टि, हो सही हो। ल ब्रदरहरूले काम गर्दै हुनुहुन्छ यता चाहिँ, सही हो, सही हो, सही हो। मेन कुरा रोजगारको सिर्जना पनि हुन्छ अब छिट्टै भन्ने आश छ। पहिला पहिला थियो नि त मान्छे पढे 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 पढाइको भ्यालु नै लेस भएपछि सर्टिफिकेट मात्रै भएर त काम लागेन, सर्टिफिकेट ठाउँमा त्यो एउटा सदुपयोग हुनु पऱ्यो नि त। अब यहाँ के थियो पहिला तपाईँको जहाँ पनि घुस घाँस सोर्स फोर्स लगाउनु पर्ने हुन्छ नि सरकारी कामहरूदेखि लिएर हरेक कुरामा के करप्सन भ्रष्टाचार सबै घुस खास मात्रै थियो के। अब चाहिँ त्यस्तो हुँदैन, त्यो चाहिँ अन्त्य हुन्छ है, त्यो चाहिँ अन्त्य हुनेवाला छ। ल यहाँ चाहिँ धारा छ। ल यस्तो जाडोमा नुहाउनु त सकिन्न फेरि हामीले, गाह्रो छ जाडोमा त नुहाउनु सकिन्न नि फेरि, आङ सिरिङ्ग हुन्छ फेरि मेरो त जाडोमा नुहाउँदा त हुन्न, जाडोमा नुहाउन सकिन्न। यतातिरको बाटो चाहिँ बबाल छ बबाल। ल जे होस् खुसी लाग्छ, जे होस् प्रत्येक दिन नयाँ नयाँ न्युजहरू, फ्रेस फ्रेस न्युज होइन, एकदम खुसी लाग्दो न्युजहरू सुन्न पाइराखेछौँ हामीले चाहिँ, एकदम खुसी लाग्छ क्या त्यो कुराहरू। सही हो नि त। अब चाहिँ काया पलाट्नै पर्छ के, देशले काया पलाट्नै पर्छ। अब चाहिँ बल्ल लेभलमा जान्छ के, देश चाहिँ बल्ल डेभलपतिर धकलिन्छ के, बिस्तारै डेभलप हुनै पनि पर्छ, हरेक सेक्टरमा हरेक कुराहरूमा विकास हुनु पर्यो। यता माथि हो, ए यता माथिबाट रहेछ गाइस। ल हामी चाहिँ यहाँबाट लाग्छौँ। यो त उसो हो त, के गरे यसको नाम धरमपानी, धरमपानी हो कि अरे यार, धरमपानी भन्छ कि कुन के भन्छ यसलाई। ल है गाइस यतै यहाँ मासतिर रहेछ। अब मलाई पनि अब थाहा छैन, गाह्रो छ फेरि। भाइले भनेको हिसाबले त्यहाँ जाऊँ भनिहाल्यो, जाऊँ त आइज भनेर फेरि मेरो फेरि आजै भ्लग हाल्ने टाइम हो। अहिले कति बजिसक्यो फेरि 2-3 बजिसक्यो, मैले अपलोड गर्ने 8 बजी हो, गाह्रो छ नि त फेरि, झ्यामझुम भ्लग गर्नु पऱ्यो, एडिट गर्नु पऱ्यो, एक्सपोर्ट गर्नु पऱ्यो, कति गाह्रो छ मलाई। ल यहाँ कपाल हो क्या, कपाल हो कि के हो, कपाल हो र? ए यहाँ त कपालहरू हुनु रहेछ, गाह्रो भयो यार। ल यार गाह्रो भयो नि त यार।
सो गाइस फाइनली हामी चाहिँ यो दामी ब्युटिफुल ठाउँमा चाहिँ आइपुगेको छौँ है। यहाँ चाहिँ यो रहेछ फ्ल्यागहरू यतापट्टि। यहाँ भर्खरै कपाल हुनुहुन्थ्यो गाइज, मैले भगाए जस्तो भयो कि यार हामी आएर। क्यामेरा कस्तो पावरफुल कुरा हो है, गाह्रो के हामीलाई पनि गाह्रो, फेरि भ्लग गरिराख्नु भएन उहाँहरू हुँदाखेरि, उहाँहरू आफै साइड लाग्नुभयो, आनन्द भयो कि होइन। कति बेला जानुहुन्छ भन्ने भएको थियो, बिचरा डिस्टर्ब गरे जस्तो भयो कि गाह्रो यार। डिस्टर्ब गर्ने हाम्रो उद्देश्य थिएन, हाम्रो भ्लग गर्ने उद्देश्य हो। यहाँ चाहिँ बस्ने कुर्चीहरू पनि छ यहाँ चट्ट लाएर, यस्तो देख्दैन मैले। ओहो यहाँ चाहिँ हेर्नु त यस्तो बियरको सिसाको हेर्नु त, यो पुरै फोरेर के गरेको यस्तो यस्तो फोर्नु भएन नि बस्ने ठाउँमा यार, यस्तो राम्रो ठाउँमा पिसफुल ठाउँमा यहाँ चिल गर्ने ठाउँ छ यस्तो मजाले यार, दिमाग फ्रेस गर्ने ठाउँमा आएर बियरको बोतल फोरिदिएर या बियरको बोतलहरू फालेर फोहोर फालेर हुन्छ यस्तो। तर यो ठाउँको नाम चाहिँ के हो यार? यहाँ अगाडि फुच्चीहरू आएको छन्, फुच्चीहरूलाई सोध्नु पर्ने हुन्छ अब। ल यहाँ फुच्चीहरू हाँस्दै आएछन्। नानीहरू मैले एउटा कुरा सोध्छु है, के गरे यो ठाउँको नामलाई के भन्छ? धरमपानी। यसलाई चाहिँ धरमपानी भन्छ, यसलाई चाहिँ धरमपानीको पार्क हो यो। ए एक्जाम दिएर आएको? कतिमा पढ्छौ? कस्तो भयो एक्जाम? सक्यो एक्जाम पुरै? ल ल ल बेस्ट अफ लक, राम्रो मार्क्स ल्याऊ है। ल धरमपानी नै भन्नु रहेछ क्या यसलाई चाहिँ, धरमपानी नै, धरमपानीको पार्क गरे। हाम्रो बुवा आउनुभएको छ। बुवा नमस्कार, सन्चै हुनुहुन्छ? हाम्रो यो ठाउँको नाम चाहिँ के हो बुवा भन्नु त ठ्याक्कै? हजुर।
पहिला धरमपानी।
हजुर।
अहिले सेतीपोखरी।
अहिले सेती पोखरी हो। हामी अहिले केमा छौँ? धरमपानी अवस्थित छौँ कि सेती पोखरीमा छौँ ठ्याक्कै?
हामी अहिले धरमपानीमा छौँ।
यो झन्डा सन्डा लगाएर यहाँ बस्ने ठाउँ पनि बनेको रहेछ बुवा। हामी पनि तानसेनबाट आएको आउनुलाई चाहिँ है।
हो।
भन्नाले कति मान्छेहरू आउनुहुन्छ यहाँ घुम्नको लागि? आउनुहुन्छ है?
आउनुहुन्छ।
जो चाहिँ यसलाई हामीले धरमपानी, सेती पोखरा भनेर, सेती पोखरी भनेर चिन्नु पर्यो।
हो, यो धरमपानी।
धरमपानी, यो धरमपानी होइन? यो पार्कको नाम पनि त्यही हो, धरमपानी पार्कै भन्दा हुन्छ के छ यसलाई?
त्यही भन्दा हुन्छ।
त्यही भन्दा हुन्छ है।
यहाँबाट अलिकति तलतिर झरेपछि बजार पनि छ।
हजुर, हजुर।
त्यो बजार भएको ठाउँलाई सेती पोखरी।
ए, यहाँबाट तलतिर झरेपछि बजार जस्तो ठाउँ छ, त्यो ठाउँलाई चाहिँ सेती पोखरी भनिन्छ। यसलाई चाहिँ धरमपानी भन्ने हो है।
यसलाई धरमपानी।
ए।
जमानादेखि।
हजुर, जमानादेखि। अरू त्यही त, आज मौसम पनि अलिकति फेरि यस्तै यस्तै रहेछ, पानी पर्ला जस्तो भएछ।
हजुर।
ठिकै छ, केही भएन। अब तानसेनलाई यसो देखाऊँ भनेर, हाम्रो तानसेनमा पनि यस्तो घुम्ने ठाउँहरू छ भनेर के।
ए।
होइन, के भन्न चाहनुहुन्छ अरूहरूलाई यसो?
हजुर?
अरूहरूलाई के भन्न चाहनुहुन्छ, घुम्न आउने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यहाँ कस्तो छ बस्ने वातावरण, राम्रो छ नि त होइन?
राम्रो छ।
ल, घुम्न आउनु होला भनिदिनु न एकचोटि।
घुम्न आउनु होला।
ल, ल बुवा, धन्यवाद है त। हस्, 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 ल, हस्। सो गाइजहरू, घुम्यो है मजाले, अलि दिमाग फ्रेस पनि गरियो। अहिले तपाईँको लगभग कति 4 बज्न आँटिसकेको छ, अब जानु पनि पर्ने हुन्छ। सो भ्लगको अन्त्यतिर आइपुगेको छु। आज सर्ट एन्ड स्विट भ्लग हुन्छ, धेरै लामो नो लामो है, ओन्ली सर्ट। त्यही भएर आज थोरै छोटो मिठो गराएको थिएँ। अब एउटा गीत गाइदिउँ कि यार आज यार, गीत गाइदिउँ एउटा। के गीत गाइदिउँ? म गाइदिउँ र गीत। ल, एउटा गीत गाइदिउँ है त तानसेनको बारेमा, पाल्पाकै गीत, प्राचीन ब्यान्डले गाएको गीत हो। ओठमा लाली केशमा जाली, कानैमा कानबाली, ओठमा लाली केशमा जाली, कानैमा कानबाली, क्या राम्री साली, नगर न गाली, बोली छ पाल्पाली, बोली छ पाल्पाली। सानैमा देखे कहानी लेखे मुटुको कुनामा कुनामा, तिम्रो र हाम्रो भेट भएको त्यो माडी फाटैमा। ए हे, ए हे, हामी माया लाउने तिमीलाई, हामी माया गर्ने तिमीलाई। ल है गाइज, गीत पनि सुन्नु होला छोटो मिठो। सो अब हामी लाग्नुपर्ने हुन्छ है त चट्टपारामा। आजको भ्लग चाहिँ यतै अन्त्य। के गरिरहेको छ फेरि? यता। के गरिरहेछ बाबु? सो जाँदा जाँदै यस्तो फोहोर चाहिँ नगरिदिनु भन्न चाहन्छु मैले यहाँ है। यस्तो बस्ने ठाउँमा चाहिँ अलिकति व्यवस्था गरिदिनु होला, खाए पनि उता फालिदिनु होला, फिक्स ठाउँमा डिस्पोज गरिदिने हेबिट बसाल्नु होला। त्यही हो। ल, आजको भ्लग चाहिँ यतै अन्त्य भएको घोषित गर्न चाहन्छु। So hope to meet you in next vlog guys है त। चट्टपारामा do like, share and subscribe my channel यदि तपाईँहरूलाई मेरो भ्लग मनपर्छ भने है त। ल बाई गाइज, ल लभ you, stay tuned है त।